फलानुले सेयर बजारबाट एक वर्षमै यति कमायो रे। चिया पसलहरूमा चल्ने यस्तो चर्चा सुनेपछि जो कसैको मनमा लाग्न सक्छ, ओहो मैले पनि सेयरबाट त्यसरी नै पैसा कमाउन पाए। यसै पनि मान्छे पैसाको लालची हुन्छ, त्यसमाथि पैसाले सम्बन्ध बन्ने भाष्य बनेको यो समाजमा पैसा कमाउनेकै इज्जत बढी छ र त मान्छे नियमित काम करियर भन्दा पनि बढी पैसाको पछि दगुरिरहेको छ। तर पैसा कमाउने नाममा बैंकिङ नबुझ्दा, ह्याकर नचिन्दा, नजानी हुने नहुने क्लिक गर्दा अहिले भएको केही पैसा पनि खाताबाट चोरी भइरहेको छ। सेयर बजारमा हप्तामै लाखौं कमाउने तालिम भन्दै आएका भाइरसयुक्त फिसिङ लिङ्क क्लिक गर्दा सर्वसाधारणको बैंकमा भएको थोर बहुत रकम पनि ह्याकरले चोरी गर्ने क्रम बढेको छ। र आजको अङ्कमा हामी त्यस्तै एउटा घटना प्रस्तुत गर्दैछौँ र बुझाउने कोसिसमा छौँ, पैसा कमाउन पनि बैंकिङ बुझ्न जरुरी छ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
बैंकिङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी बैंक, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Seva Vikas Bank.
Banking बुझ्न जरुरी छ।
मोरङका निलोक केसी नाम परिवर्तन, छोरीलाई विदेश पठाउने तयारीमा थिए। बैंक स्टेटमेन्ट बलियो बनाउने जोहो गर्न उनले अमेरिकामा रहेका आफन्तलाई केही महिना अगाडि नै आफ्नो खातामा 40 लाख रुपैयाँ हाल्न लगाएका थिए। उनको छोरीको विदेश जाने प्रक्रिया समेत सुरु भएको थियो। आफ्नो खातामा केही रकम भएपछि उनले त्यसलाई सेयर बजारमा लगाएर कमाउने सोच बनाए। अहिले केही रकम चलाउने, त्यही चलाइएको रकमबाट सो रकमको ब्याज पनि तिर्ने र आफूलाई केही खर्च पनि मिल्ने हिसाब गरेर उनले सो रकमलाई सेयर बजारमा लगानी गरे। नभन्दै उनले केही समयमा सोही रकम लगानी गरेर 3-4 लाख रुपैयाँ कमाए पनि। सेयर बजार धेरैका लागि आफैमा नशा हो। बजारमा लागेपछि झन झन कमाउने इच्छा बढ्नु पनि असामान्य होइन। अझ उनले सुनेका थिए आजकल त सेयर बजारमा सजिलै कमाउने गरी तालिमहरू पनि पाइन्छ। यसै क्रममा एक दिन उनले फेसबुकमा एआईबाट सेयरमा लगानी गर्ने नयाँ टुल भन्दै विज्ञापन देखे। आजकल त जे गर्छ एआईले नै गर्छ भन्ने बुझेका उनले त्यसलाई बिना सङ्कोच क्लिक गरे। एक सातामा राम्रो कमाई हुने भन्दै राखिएको सो विज्ञापनको लिङ्क खोलेर लिङ्कभित्र जाने सुविधा ल्यापटप र डेस्कटपमा मात्र थियो। उनले सो लिङ्क के रहेछ भनेर हेरे, भित्र घोत्लिए र त्यत्तिकै छोडे। उनले सोचे सुरु सुरुमा चलाउन जानिएन होला, बिस्तारै सिक्छु, सेयरबाट नै मनग्गे कमाउँछु। उनी त्यसपछि अरू नै काममा व्यस्त भए। तर ठिक त्यसको केही दिनपछि उनको मोबाइलमा आफ्नो खातामा रहेको रकम काटिएको मेसेज आयो। के भयो भन्दा भन्दै उनको खातामा रहेको 40 लाख सबै काटिएको मेसेजले उनको मुटुमा ढ्याङ्ग्रो ठोक्यो। उनले प्रयोग गर्ने कनेक्ट आइपिएसबाट सबै रकम गएको पाएपछि उनी आत्तिएर के भएछ भन्ने बुझ्न खोजे, तर त्यो बेलासम्म उनको सर्वस्व गुमिसकेको थियो। उनको खातामा भएको सबै रकम हराइसकेको थियो। अर्थात् उनले क्लिक गरेको लिङ्कमा उनको इमेल लगायतको एक्सेस थियो, त्यसलाई दुरुपयोग गरेर कनेक्ट आइपिएसले दिने ओटिपी समेत दुरुपयोग गरेर ह्याकरले उनको खातामा रहेको सबै पैसा चोरिसकेको थियो। छोरीलाई विदेश पठाउन भन्दै खातामा राखिएको 40 लाख रुपैयाँ खाताबाट हराएपछि उनी प्रहरी समक्ष हार गुहार गर्न पुगे। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पुगेर उनले आफ्नो खाताबाट पैसा हराएको भन्दै गुहार मागे। त्यसपछि प्रहरीले अनुसन्धान थाल्यो। प्रहरीकै आग्रहमा निलोकले नेपाल प्रहरीको साइबर ब्युरोमा पनि उजुरी दिए। उजुरी दिन साइबर ब्युरो जाँदा मात्रै उनले थाहा पाए कि यस्ता केस लिएर 50 हाराहारीको संख्यामा पीडितहरू ब्युरो पुगिसकेका रहेछन्। प्रहरीलाई यस्ता ह्याकरहरू पत्ता लगाउन सजिलो छैन। थुप्रै केसहरूमा थुप्रै पीडितहरू हुँदा पनि प्रहरीले केहीलाई मात्रै पक्राउ गर्न सकेको छ। केस धेरै भएकाले र प्रहरीसँग आवश्यक जनशक्ति समेत नभएकाले यस्ता केसहरू भिआइपी मान्छे वा चलेका कम्पनीको केसमा बाहेक त्यति धेरै सिरियसली समेत प्रहरीले हेर्दैन, हेर्ने समय पनि हुँदैन, प्रहरीसँग जनशक्ति पनि छैन। अरूको के कुरा भयो, सामाजिक सञ्जालमा फेक एकाउन्ट खोलिएको विषयमा प्रहरीमा 21वटा उजुरी पर्दा समेत प्रहरीले एउटा समेत राम्रोसँग हेर्न सकेको स्थिति छैन। अब के गर्ने त? पीडितसँग प्रहरीमा दिएको निवेदनको फलोअप गर्न र आफ्नो पालो कुर्नुको विकल्प छैन। एक त अनुसन्धान नै ढिलो हुन्छ, अनुसन्धान हुँदासम्म ह्याकरले सबै बर्बाद पारिसकेको हुन्छ। अनुसन्धान नै भए पनि ह्याकर पक्राउ पर्ने सम्भावना निकै कम हुन्छ र त दिनानुदिन प्रहरीमा यस्ता केस बढिरहेका छन्, तर पीडितले न्याय पाएका छैनन्। पछिल्लो समय सेयर लगानी गर्ने लगानीकर्ताको पहिचान गरी तिनका फेसबुकमा ह्याकरले फिसिङ लिङ्क छोडिदिने गरेका छन्। सेयरमा लगानी गर्नेसँग पैसा पनि हुने भयो। प्रायले आफ्ना डिभाइसहरू connect IPS digital wallet bank खातामा लिङ्क गरेको हुने पनि भयो। इमेल पनि त्यही डिभाइसमा एक्सेस हुने हुनाले कनेक्ट आइपिएस वा डिजिटल वालेट मार्फत आउने ओटिपी कोड पाउन पनि ह्याकरलाई सजिलो भयो। अनि त कसैले एक क्लिक झुक्किएर मात्रै गर्यो भने पनि सबै एक्सेस ह्याकरलाई हुने नै भयो। त्यसपछि त सबै पैसा स्वाहा। पछिल्लो समय ह्याकरहरूको निशानामा सेयरको कारोबार गर्ने कारोबारी ब्रोकर हाउसहरूमा काम गर्ने कर्मचारी र सेयर बजारमा रुचि राख्ने लगानीकर्ताहरू छन्। सेयर बजारबारे खोजीनिधि गर्नेहरूको फेसबुकमा फिसिङ लिङ्क छरेर उनीहरूको विवरण क्याप्चर गर्ने र पैसा चोर्ने गिरोहहरू सक्रिय छन्। अझ यस्ता ह्याकरहरू यतिसम्म चतुर हुन्छन् कि उनीहरू आफ्नो खाता यस्तो काममा प्रयोग गर्दैनन्। अरूको नागरिकता प्रयोग गरेर उनीहरू नक्कली खाता खोल्छन्। त्यहाँको पासवर्ड आफैसँग हुन्छ, त्यहाँबाट चेकबुक पनि आफ्नै नाममा लिन्छन् र पैसा झिक्छन्। मुक्तिनाथ विकास बैंक लगायतका केहीले यस्तै अरूको नागरिकताका आधारमा सजिलै खाता खोलिदिने गरेका छन्, जसकारण ह्याकरलाई सजिलो भएको छ। अनि त एक क्लिकमै सबै पैसा स्वाहा। ह्याकरहरूले साथीभाइका नागरिकता प्रयोग गरेर समेत यस्तो गलत काम गर्ने गरेका छन्। कतिपय ह्याकरहरूले फोटोकपी पसलबाट नागरिकताका कपीहरू चोरेर समेत यस्तो गलत काम गर्ने गरेका छन्। कतिपयले बुवा आमाको खाता विभिन्न लोभमा परी ह्याकरलाई दिँदा समेत ठूलो क्षति बेहोर्नु परेको घटना पनि छताछुल्ल भएका छन्। आम सर्वसाधारणले बैंक खाता सही रूपमा प्रयोग गर्न नजान्दा वा नगर्दा पछिल्लो समय ह्याकरलाई सहज भएको छ। ह्याकरको लोभमा पर्दा कसरी सर्वस्व सकिन सक्छ भन्ने उदाहरणको प्रतिनिधि घटना केही समय अघि मात्रै काठमाडौँमा घट्यो। 18 वर्ष नभएसम्म बैंकिङ कारोबार गर्न नपाइने हुनाले काठमाडौँका सुजित पौडेल नाम परिवर्तनले बुबाको खाता प्रयोग गरेर बैंकको कारोबार गर्थे। ह्याकरले उनलाई पैसा दिन 2 गुणा रात चौगुणा हुने गरी कमिसन आउने लोभ देखायो। केही कमिसन आएपछि सुजितले बुबाको बैंक खाता ह्याकरलाई दिए। हुने गरेको के थियो भने ह्याक गरिएको रकम सो खातामा आउँथ्यो र ह्याकरले उनलाई केही कमिसन छोडेर बाँकी पैसा आफू लिन्थ्यो। तर पछि प्रहरीको अनुसन्धानमा सुजित तानिए। सामाजिक सञ्जाल मार्फत ठगी गरेर बैंक खाता ह्याक गरेको भन्दै सो खाता अनुसन्धानमा तानियो। ठगी गर्ने अरू कोही थियो जो उम्किसकेको थियो, तर फन्दामा ती किशोर परे। किशोरका बुबाले पैसा नतिरी धरै पाएनन्, किनकि कि छोरालाई जेल पठाउनु पर्ने थियो कि पैसा तिर्नु पर्ने थियो। यी त प्रतिनिधि घटना मात्रै हुन्। यसरी धेरैको पैसा स्वाहा हुने गरी ह्याकरले फिसिङ लिङ्क फेसबुकमा छरिरहेका छन्। फेसबुकमा मात्र होइन, अन्य सामाजिक सञ्जालमा पनि यस्ता लिङ्क छरपष्ट छन्। यो त समस्या भयो, अब समाधान के त? बैंक खाता नै ह्याक गर्ने ह्याकरबाट जोगिने सबैभन्दा उचित समाधान भनेको नजानेको नबुझेको लिङ्कमा क्लिक नगर्ने। बुढापाकाले त्यसै कहाँ भनेका हुन् र नजाने गाउँको बाटो नै नसोध्नु भनेर। अर्को कुरा, आफ्नो नागरिकता लगायतका सरकारी डकुमेन्टहरू एकदमै सुरक्षित राख्ने। सबैभन्दा नजिकको मान्छे नै सबैभन्दा ठुलो दुश्मन हुन्छ आजकल। त्यसैले यस्ता कुरामा कसैलाई पनि विश्वास गर्नु हुँदैन। पैसा कमाउन सजिलो पक्कै छैन, त्यसैले सजिलै पैसा कमाइन्छ भनेर कसैले उचाल्न खोज्छ भने सम्झनु कि त्यो पागल हो कि त ह्याकर वा स्क्यामर हो। त्यस्ताका पछि नलागे यो ठगीको झमेलामा पर्नै पर्दैन।
ब्याङ्किङ बुझ्न जरुरी छ।
र यति आजको बैंकिङ बुझ्न जरुरी छ। अर्को अङ्कमा सुरक्षित बैंकिङ बुझाउने थप प्रयास जारी रहनेछ। आजलाई कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्कार।
ब्याङ्किङ बुझ्न जरुरी छ।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu bank, reason for your success. In association with Kamana Sewa Vikas bank.
धनलाई माया गर्नेहरू सबैले बुझ्न जरुरी छ। पैसाको कारोबार गर्ने जो कोहीले ब्याङ्किङ बुझ्न जरुरी छ।